आज 2077 साल अशोज 26 गते सोमबार काठमाडौँमा रेडियो NRN 99.1 देशभर विभिन्न FM र संसारभर रेडियो NRN.com मार्फत प्रसारण भइरहेको नेपाली रेडियो नेटवर्कको नेपाली खबरमा सरोज कोइराला र उषा किरणको नमस्कार।
मास्क लगाउने मान्दैनन् VIP, 72 जिल्ला रेड जोन, नागरिकले अटेर गरे पुनः लकडाउन हुने चेतावनी लगायतका खबर आजका पत्र पत्रिकाको अघिल्लो पृष्ठमा छापिएका छन्। नयाँ पत्रिकामा छापिएको तातो सडक पेटीमा कोरोना संक्रमित शीर्षकको खबरलाई हामीले आजको खास खबर बनाएका छौं।
राजधानीको गौशाला र पुरानो बानेश्वर बीचको 32 पुतली सड़क आइतबार मध्याह्न 12 बजेको चर्को घाम, कालो ज्याकेट निलो जिन्स प्यान्ट लगाएका सोमबहादुर लामा सड़क पेटीको फुटपाथमा बसिरहेका छन्। काँधमा कालो झोला छ, झोलाभित्र कोभिड पोजिटिभ भन्ने रिपोर्ट छ। ज्वरोले जिउ थरथर कामिरहेको छ, चर्को घाम र प्यासले मुख पनि प्याक प्याक भएको छ। रिङ्गटा लागेर ढल्छन् कि भन्ने डर छ। आफैलाई सम्हाल्न उनी आँखा चिम्म गर्छन्, दुवै हातले टाउको समाउँछन् र लामो सुस्केर हाल्छन्। मुहारबाट कान्ति हराएको छ, रातै भएका उनका आँखा सुन्निएका पनि छन्। फोक्सो नै फुट्ला जसरी खोक्छन् पनि, सास फेर्दा घर घर आवाज आउँछ। विश्व स्वास्थ्य संगठनको गाइडलाइन अनुसार उनी यतिखेर अस्पतालको आइसोलेसनमा हुनुपर्थ्यो। ज्वरो अनियन्त्रित र सास फेर्न गाह्रो भएकाले उनी अस्पतालको आइसियुमा स्वास्थ्यकर्मीको निगरानीमा हुनुपर्थ्यो। तर घामले तातिएको सड़क किनारामा छन् सोमबहादुर लामा, किनकि उनी बेहोस भएका छैनन्। कोभिड नियन्त्रण र उपचारका लागि सरकारले 3 महिना अघि नै 12 अर्ब खर्च गरिसक्यो, तर एउटा कर्मशील नागरिक देशको राजधानीकै सड़कमा जीवन र मृत्युसँग संघर्ष गरिरहेका छन्।
नेपाली रेडियो नेटवर्कको नेपाली खबरमा अब पहिलो पृष्ठका खबर। नागरिक दैनिकले मुख्यमन्त्री विरुद्ध अविश्वास प्रस्तावले नेकपामा हलचल शीर्षकमा खबर छापेको छ। कर्णाली प्रदेशका मुख्यमन्त्री महेन्द्र बहादुर शाही विरुद्ध सत्तारूढ दल नेकपाकै सांसदले संसदीय दलमा अविश्वास प्रस्ताव दर्ता गराएका छन्। 40 सदस्यीय कर्णाली प्रदेश सभामा नेकपाका 33 सांसद छन्। तीमध्ये 18 जनाले संसदीय दलका नेता एवं मुख्यमन्त्री शाही विरुद्ध अविश्वास प्रस्ताव दर्ता गराएका हुन्। अविश्वास प्रस्ताव दर्तासँगै सिंगो नेकपामा हलचल पैदा भएको छ। सही व्यवस्थापन नभए यसबाट पार्टी एकतामै धक्का लाग्ने चिन्ता व्यक्त गरिएको छ। यामलाल कणेलको नेतृत्वमा आइतबार मुख्यमन्त्री कार्यालय पुगेका 18 जना सांसदले शाही विरुद्धको अविश्वास प्रस्ताव नेकपा संसदीय दलका प्रमुख सचेतक गुलाबजङ शाहलाई बुझाएका हुन्। शाही पूर्व माओवादी र कणेल पूर्व एमाले खेमाका हुन्। मुलुकमा मुख्यमन्त्री विरुद्ध अविश्वास प्रस्ताव दर्ता भएको यो पहिलो पटक हो। सांसद कणेलले प्रदेशसभामा दल र सरकारको नेतृत्व गरेका मुख्यमन्त्री शाहीले दुवैतर्फ प्रभावकारी काम गर्न नसकेकाले अविश्वास प्रस्ताव दर्ता गरिएको बताए। यता कर्णाली प्रदेशका मुख्यमन्त्री विरुद्ध उनकै दल नेकपामा सांसदले संसदीय दलमा अविश्वासको प्रस्ताव दर्ता गराएपछि सिंगो पार्टीभित्र हलचल पैदा भएको छ। केन्द्रमा मन्त्री परिषद पुनर्गठन, संवैधानिक आयोगहरूमा नियुक्ति, राजदूत सिफारिस लगायत विषयमा भागबण्डाको गृह कार्य चलिरहेका बेला कर्णाली प्रदेशका मुख्यमन्त्री महेन्द्र बहादुर शाही विरुद्ध संसदीय दलमा अविश्वास प्रस्ताव दर्ता भएपछि नेकपामा हलचल पैदा भएको हो। अविश्वासको प्रस्तावले नेकपामा थप विवाद बढ्ने संकेत देखिएको छ। केन्द्रमा अध्यक्ष एवं प्रधानमन्त्री केपी शर्मा ओली र पार्टी कार्यकारी अध्यक्ष पुष्पकमल दाहाल पार्टीभित्रको विवाद सुल्झाउने र एकताका बाँकी काम टुङ्गोमा पुर्याउने कसरतमा लागेका बेला कर्णाली प्रदेशमा विवाद देखिएको हो।
मास्क लगाउनै मान्दैनन् भिआइपी, प्रधानमन्त्रीदेखि मन्त्री र सुरक्षा प्रमुखबाटै हेलचेक्राई शीर्षकमा राजधानी दैनिक खबर लेख्छ। गत वर्षको फागुनबाट नेपालमा कोरोना संक्रमण सुरु भयो। हाल नेपालमा कोरोना संक्रमितको संख्या 1 लाख नाघिसकेको छ। संक्रमण बढ्दै जाँदा सरकारले कुनै पनि क्षेत्रमा काम गर्दा कसरी व्यवहार गर्ने भन्ने सन्दर्भमा प्रोटोकल तय गरेको छ। तर सरकारका प्रधानमन्त्री, विभिन्न पार्टीका नेतादेखि मन्त्री र सरकारी उच्च ओहदामा रहेका भिआइपीहरू नै सरकारी प्रोटोकल मान्दैनन्, अर्थात् हेलचेक्राई गरिरहेका छन्। उनीहरू मास्क नलगाई सार्वजनिक कार्यक्रममा सहभागी हुँदै आएका छन्। प्रधानमन्त्री केपी शर्मा ओलीले केही समयअघि पत्रकार ऋषि धमलासँगको टेलिभिजन अन्तर्वार्ताका क्रममा मास्क नै लगाएका थिएनन्। यस्तै उनले 26 भदौमा सम्पन्न नेकपाको स्थायी समिति बैठकमा समेत मास्क लगाएका थिएनन्। प्राय प्रधानमन्त्रीका भेटघाटका तस्बिरहरू बिना मास्कका देखिरहेका छन्। सत्तारूढ दलका अर्का अध्यक्ष पुष्पकमल दाहाल भने प्राय मास्कमै पार्टीका कार्यक्रम तथा भेटघाटमा देखिन्छन्। उनी उनले पार्टीका बैठक र भेटघाटका कार्यक्रममा मास्क लगाएको पाइन्छ। यस्तै कंग्रेस सभापति शेरबहादुर देउवा समेत बिरलै मास्क प्रयोग गर्छन्। उनले बाहिर हिँड्दा मास्क प्रयोग गर्ने गरेको देखे पनि कार्यक्रममा सहभागी हुँदा र नेताहरूसँगको भेटघाटमा मास्क प्रयोगमा बेवास्ता हुने गरेको देखिएको छ। यता नेपाल प्रहरीले गत 22 असारदेखि हालसम्म मास्क प्रयोग नगरी सड़कमा निस्किएका 5,55,994 जनालाई कारवाही गरिएको बताएको छ। प्रहरीले बिना मास्क सड़कमा हिँड्ने तथा मास्क पकेटमा राखेर हिँड्ने र लगाउँदा हेलचेक्राइ गर्नेसम्मका गरी 22 असार यता हालसम्म 5,55,994 जनालाई कारवाही गरेको बताएको हो। नेपाल प्रहरीका प्रवक्ता कुबेर कडायतले सड़कमा सरकारी प्रोटोकल नमानी मास्क प्रयोग नगरी हिँडेका, मास्क पकेटमा राखेर हिँडेका तथा लगाउँदा हेलचेक्राइ गर्ने गरेका सर्वसाधारणलाई कारवाही स्वरूप सचेत गराउने गरेको र केहीलाई संक्रामक रोग ऐन अनुसार 100 रुपैयाँका दरले जरिवाना समेत गरिएको जानकारी दिएका छन्।
यता अन्नपूर्ण पोस्टले 52 जिल्ला रेड जोन, संघीय राजधानी सबैभन्दा जोखिमपूर्ण शीर्षकमा खबर छापेको छ। नेपालमा कोरोना भाइरस तीव्र गतिमा फैलिरहेको छ। एपिडेमियोलोजी तथा रोग नियन्त्रण महाशाखाको तथ्याङ्क अनुसार 52 जिल्ला रेड जोनमा छन्। काठमाडौँमा सबैभन्दा बढी संक्रमित छन्। 200 भन्दा बढी संक्रमित भएका जिल्लालाई रेड जोनमा राखिएको छ। महाशाखा प्रमुख डाक्टर वासुदेव पाण्डेका अनुसार 500 भन्दा बढी संक्रमित भएका जिल्लालाई प्राथमिकता दिएर योजना बनाइएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले योजना बनाएको छ। डाक्टर पाण्डे भन्छन्, विस्तृत जानकारी मन्त्रालयसँगै छ। मन्त्रालयका प्रवक्ता डाक्टर जागेश्वर गौतमसँग यसबारे प्रतिक्रिया लिन खोजे पनि सम्पर्क हुन सकेन भन्दै अन्नपूर्ण पोस्टले छापेको छ। देशभर सक्रिय संक्रमितको संख्या नै 31,315 पुगेको छ। आइतबार मात्रै 2,071 जना संक्रमित थपिएका छन्। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार आइतबारसम्ममा जम्मा संक्रमितको संख्या 1,07,755 पुगेको छ।
यसैगरी कोरोना संक्रमितको संख्या जसरी बढिरहेको छ, यसबाट मृत्यु हुनेको संख्या पनि बढ्दो छ। हरेक दिन हजारौंको संख्यामा संक्रमित थपिँदै गएका छन्। यतिबेला कोरोना संक्रमित बिरामीका कारण अस्पतालका बेड भरिएका छन् भने भेन्टिलेटर र बेड अभाव हुन थालेको छ। यो महामारीलाई व्यवस्थापन गर्न सरकारलाई हम्मे हम्मे परेको छ। आइतबार एकै दिन थप 22 जना कोरोना संक्रमितको मृत्यु भएको छ। दैनिक मृत्युमा यो अहिलेसम्मकै बढी संख्या हो। स्वास्थ्य तथा जनसंख्या मन्त्रालयको नियमित मिडिया ब्रिफिङमा प्रवक्ता डाक्टर जागेश्वर गौतमले यो सँगै नेपालमा कोरोना संक्रमित मृतकको संख्या 636 पुगेको जानकारी दिनुभएको छ। यसैगरी परराष्ट्र मन्त्री तथा सरकारका प्रवक्ता प्रदीप कुमार गेवालीले कोरोना भाइरसको महामारी विरुद्धमा अन्य जिल्लाको तुलनामा काठमाडौँ पछाडि परेको बताउनु भएको छ। हिजो मन्त्री परिषदको निर्णय सार्वजनिक गर्न आयोजित नियमित पत्रकार सम्मेलनमा सरकारका प्रवक्ता समेत रहनुभएका उहाँले हरेक राजनीतिक तथा सामाजिक परिवर्तनमा नेतृत्व गर्ने काठमाडौँ महामारी विरुद्धको लडाईँमा पनि पछाडि परेको जिकिर गर्नुभयो। हटस्पट भएका बाँके, कपिलवस्तु, वीरगञ्ज जस्ता जिल्लाले कोरोना नियन्त्रण गरेको बताउँदै प्रवक्ता गेवालीले त्यहाँका असल अभ्यासलाई अपनाएर कोरोना नियन्त्रण गर्नुपर्नेमा जोड़ दिनुभयो। उहाँले नागरिक अहिलेकै अवस्थामा अटेर गर्दै जाने हो भने कोरोना संक्रमण नियन्त्रणका लागि पुनः लकडाउन हुन सक्नेतर्फ सचेत गराउनु भएको छ। नागरिकको जीवन रक्षा सरकारको पहिलो प्राथमिकता भएको उल्लेख गर्दै सरकारका प्रवक्ता गेवालीले बारम्बारको अपीलले काम नगरे कडा कदम चाल्नुपर्ने अवस्था आउन सक्ने बताउनु भएको छ।
सरकारले सामाजिक सुरक्षा र व्यापारिक महत्वका दृष्टिले संवेदनशील मानिएका सीमा क्षेत्रमा सुरक्षा तैनाथी बढाउँदै लगेको छ। दार्चुलाको छाङ्ग्रुदेखि नवलपरासीको सुस्ता हुँदै ताप्लेजुङको ओलाङचुङ गोलासम्म 2077 वैशाख यता मात्रै सशस्त्र प्रहरी बल एपीएफका 50वटा बोर्डर आउटपोस्ट बीओपी स्थापना गरिएका छन्। चीनतर्फको सीमा क्षेत्रमा पछिल्लो 6 महिनामा 5 स्थानमा बीओपी राखिएको छ भने भारततर्फ 45वटा बीओपी थपिएको छ। यसअघि चीनतर्फ एउटा पनि बीओपी थिएन। सीमा सुरक्षाका लागि सशस्त्र प्रहरीले अल्पकालीन, मध्यकालीन र दीर्घकालीन रणनीति तय गर्दै चीनतर्फ 15 र भारततर्फ 485 ठाउँमा बीओपी स्थापना गर्ने गरी काम अघि बढाएको छ। चीन र भारतीय सीमामा थपिए 50 बीओपी। कान्तिपुर दैनिकले खबर छापेको छ।
नेपाली कंग्रेसले पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराईलाई बुढी गण्डकी जलविद्युत परियोजनामा सभापति शेरबहादुर देउवाले कमिसन खाएको आरोप प्रमाणित गर्न चुनौती दिएको छ। साथै कंग्रेसले बुढी गण्डकी जलविद्युत परियोजनामा भएको भनिएको भ्रष्टाचारको गहिरो अनुसन्धान गर्न संचार माध्यम र अख्तियार दुरूपयोग अनुसन्धान आयोगलाई आग्रह पनि गरेको छ। शुक्रबार डाक्टर भट्टराईले गृह जिल्ला गोर्खा पुगेर प्रधानमन्त्री केपी शर्मा ओली, पूर्व प्रधानमन्त्री द्वय शेरबहादुर देउवा र पुष्पकमल दाहाल प्रचण्डले बुढी गण्डकी जलविद्युत आयोजनाको 9 अर्ब रूपियाँ भ्रष्टाचार गरेको दावी गर्नुभएको थियो। कंग्रेसले आइतबार प्रेस विज्ञप्ति जारी गरेर सोही दावी प्रमाणित गर्न उहाँलाई चुनौती दिनुभएको हो। हिमालय टाइम्समा खबर छ।
नेपाली साहित्यमा आधुनिक युगका जन्मदाता र परिष्कारवादी धाराका थालनीकर्ता भनेर चिनिने लेखनाथ पौडेलको मधेससँगको गहिरो सम्बन्धबारे धेरैलाई थाहा नहुन सक्छ। पर्साको हालको जिरा भवानी गाउँपालिकामा पर्ने तीन गाउँसँग उनको जीवनको महत्त्वपूर्ण कालखण्ड जोडिएको छ। जिरा भवानीमा तीनवटा गाउँ छन्, बसन्तपुर, काठमाडौँ र ललितपुर नामका। यी गाउँमा लेखनाथ हिउँदको समय बिताउँथे। यी नाम पनि उनैले राखेको स्थानीय बताउँछन्। वीरगञ्जबाट पश्चिम ठोरी जाने बाटोमा जानकी टोला चोकदेखि बाटो उत्तरतिर मोडिन्छ। त्यहाँदेखि करिब 4 किलोमिटर भित्र गएपछि बसन्तपुर चोक आउँछ। अगाडि बढ्दा देब्रेपट्टि ललितपुर छ भने बाटोमै काठमाडौँ पर्छ। काठमाडौँ टोलमा लेखनाथ साहेब भवन छ। कसै कसैले यसलाई दरबार पनि भन्छन्। माओवादी सशस्त्र द्वन्द्व उत्कर्षमा पुग्दा त्यसले पर्सा जिल्लालाई पनि प्रभावित बनायो। त्यसपछि कवि शिरोमणिका तेस्रो पुस्ता यहाँ आउन छोडे। कवि शिरोमणिको मधेस साइनो शीर्षकमा नागरिक दैनिकले खबर छापेको छ। नागरिक दैनिकमै अर्को खबर छ, दशैंको मुखमा भारत जानेको लर्को शीर्षकमा। दशैं आउन 2 साता मात्र बाँकी रहँदा पनि सुदूरपश्चिमका नाका हुँदै मजदुरी गर्न भारत जानेको लर्को रोकिएको छैन। विदेशीकाहरू पनि यतिखेर घर परिवारसँगै दशैं मनाउन फर्किने बेला हो। तर भोकमरीको अवस्था सिर्जना भएपछि हिजो आज दैनिक सयौं नागरिक मजदुरीका लागि भारत जान बाध्य भएका हुन्।
सरकार र चिकित्सा शिक्षा सुधारको माग राखेर अनसनरत डाक्टर गोविन्द केसीबीच 8 बुँदे सहमति भएको छ। सहमति भएसँगै डाक्टर केसीले हिजो नै अनसन तोड्नु भएको छ। डाक्टर केसी विभिन्न 6 बुँदे माग राखेर 28 दिनदेखि आमरण अनसनमा हुनुहुन्थ्यो। 27औं दिनको मध्यराती सरकार र डाक्टर केसीबीच सम्झौता भएको हो। गोर्खापत्रमा खबर छ। यस्तै गोर्खापत्रकै अर्को खबर लिँदैछौँ। कोरोना संक्रमण भइरहे पनि स्थानीय तहमा विकास निर्माण कार्यले पछिल्लो समयमा तीव्रता पाएको छ। पछिल्लो समय कच्ची सडक, कालोपत्रे, गोरेटो बाटो, ग्राभेल र पक्की तथा सामुदायिक विद्यालयका भवन नयाँ निर्माण भएको पाइएको छ। यसका साथै खानेपानी लगायतका योजनाले पनि स्थानीय तहमा प्राथमिकता पाएको छ। अब भित्री पृष्ठका खबरहरू। कोरोना संक्रमण बढ्दै गएपछि नेपाल र भारतले सीमा सिल गरे। दुवै मुलुकमा संक्रमण दर तीव्र गतिमा उकालो लागिरहँदा अहिले पनि मुख्य सीमामा कडाई जारी छ। तर नेपालबाट भारतीय बजारमा किनमेल गर्न जाने तथा भारतबाट कामको खोजीमा नेपाल भित्रिनेहरू खुला सिमानाबाट बिना रोकटोक आउजाउ गरिरहेका छन्। जोगबनी नाकामा कडाई छ तर फोहोर नाग्दै आउजाउ भइरहेको छ। त्रिनगर नाका बन्द छ तर तस्करी रोकिएको छैन। बाँकेमा सहायक नाकाबाट ओसार पसार भइरहेको छ। रूपन्देहीमा स्वदेशी बजारमा चहल पहल बढ्दै गइरहेको छ। वीरगञ्ज नाकाबाट सहजै आवतजावत खुला गरिएको छ। बढ्दैछन् कामदार। त्यसैगरी झापामा चाडपर्व नजिकिँदा सीमामा चहल पहल सुरु भएको छ।
शिक्षा विज्ञान तथा प्रविधि मन्त्री गिरिराजमणि पोखरेललाई कोरोना संक्रमण पुष्टि भएको छ। शनिबार राति ज्वरो आएर पाटन अस्पताल भर्ना भएका उनको PCR परीक्षण गर्दा आइतबार कोभिड-19 पोजिटिभ देखिएको स्वकीय सचिव पूरण खड्काले बताए। यता लोकसेवा आयोगको परीक्षामा कोभिड-19 संक्रमित सहभागी हुन नपाउने भएका छन्। आयोगले परीक्षा सञ्चालन तथा व्यवस्थापन सम्बन्धी मापदण्ड जारी गर्दै कोभिड-19 संक्रमित र आइसोलेसनमा बसेका व्यक्तिहरूले परीक्षा दिन नपाउने जनाएको हो।
5 नम्बर प्रदेशको स्थायी राजधानी र नामाकरण तोके लगत्तै प्रदेशका पूर्वाधार प्राधिकरणका CEO ध्रुव मजगैया तथा पूर्व मुख्यमन्त्री कार्यालयका सचिव भरतमणि सुवेदी सहितको विज्ञ टोली शनिबार भालुवाङ पुगेको छ। सो टोलीले गढुवा गाउँपालिकाको कालाकाटी क्षेत्रमा रहेको सरकारी ऐलानी जग्गाको स्थलगत अनुगमन गर्दै भालुवाङको पुरानो बजार तथा नयाँ बजारको पनि स्थलगत अनुगमन गरेको थियो।
चालु आर्थिक वर्ष 2077-78 को पहिलो त्रैमास सकिँदा पनि 29 स्थानीय तहले बजेट पास गर्न सकेका छैनन्। चारवटा प्रदेशका ती स्थानीय तहले हालसम्म पनि चालु आर्थिक वर्षको बजेट पास गर्न नसकेका हुन्। यता चालु आर्थिक वर्षको सुरु साउनदेखि नै निर्माण थालिने सरकारी योजनामा रहेको चक्रपथ विस्तारको दोस्रो चरणको पूर्व तयारीको काम नहुँदा कहिलेबाट थालनी हुने हो अझै अन्यलमा छ। तर पूर्व तयारीलाई भने गति दिन भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयले 1 महिनाभित्र पोल स्थानान्तरण गर्ने, 3 महिनाभित्र हाई भोल्टेज टावर स्थानान्तरण गर्ने, सडक सीमामा रहेका जग्गाको मूल्याङ्कन गर्ने लगायत निर्णय गरेको छ।
अन्तर्राष्ट्रिय मुद्रा कोष सरकारले अन्तर्राष्ट्रिय मुद्रा कोषबाट करिब 50 अर्ब रुपियाँ बराबरको शर्तसहितको शून्य ब्याजदरको विशेष कर्जा लिन प्रक्रिया थालेको छ। गत वैशाखमा करिब 26 अर्ब रुपियाँ ऱ्यापिड क्रेडिट फेसिलिटी लिइसकेको सरकारले थप 50 अर्ब रुपियाँ त्यस्तै कर्जा लिन लागेको हो। यता सरकारले विदेशी मदिरा आयातमा लगाएको प्रतिबन्ध फुकुवा गरेको छ। असोज 22मा बसेको मन्त्रीपरिषद बैठकले मदिरा आयातमा लगाइएको प्रतिबन्ध फुकुवा गरेको सरकारका प्रवक्ता एवं परराष्ट्र मन्त्री प्रदीप गेवालीले जानकारी दिनुभएको छ।
विदेशमा बेखर्ची भई अलपत्र परेका श्रमिकलाई निशुल्क उद्धार गर्न सरकारले बनाएको निर्देशिका कोरोना जोखिम सुरु भएको 7 महिना बित्दा पनि कार्यान्वयनमा आएको छैन। निर्देशिकाको मापदण्डभित्र अलपत्र परेका श्रमिक नपर्ने कारण कार्यान्वयन गर्न कठिनाई भएको सम्बन्धित मुलुकका दूतावासहरूले बताएका छन्।
मोबाइल, ल्यापटप लगायतका विद्युतीय उपकरणको बढ्दो प्रयोगसँगै विद्युतीय फोहोर पनि थुप्रो लाग्न थालेको छ। प्रयोगविहीन भएपछि फोहोरका रूपमा रहने यस्ता उपकरणबाट स्वास्थ्य जोखिम पनि उत्तिकै हुने भएकाले विश्वभर नै चिन्ताको विषय हुने गरेको छ। खास गरी यस्ता उपकरणको पुनः प्रयोगको नीतिको अभावमा नेपाल जस्ता अल्पविकसित मुलुक थप संकटमा पर्न सक्ने एक अध्ययनले देखाएको छ। अब विदेशका खबर। अमेरिकामा नोभेम्बर 3 मा हुने राष्ट्रपतीय निर्वाचनले यतिखेर विश्वकै ध्यान आकर्षण गराइरहेको छ। कोभिड महामारीका बीचमा हुन लागेको निर्वाचनमा रिपब्लिकन उम्मेद्वार वर्तमान राष्ट्रपति डोनाल्ड ट्रम्प भन्दा विपक्षी डेमोक्रेटिक पार्टीका उम्मेद्वार 77 वर्षीय जो बाइडेन अगाडि देखेको राष्ट्रिय मत सर्वेक्षणले देखाएका छन्। उता ब्राजिलमा कोरोना भाइरसबाट मृत्यु हुनेको संख्या 1,50,000 नाघेको छ। मृतक संख्याका आधारमा ब्राजिल दोस्रो स्थानमा रहेको छ।
अब खेल र खेलाडीका खबर। स्पेनका राफेल नडालले विश्व नम्बर 1 टेनिस खेलाडी नोभाक जोकोभिचलाई एकपक्षीय रूपमा 6-0, 6-2, 7-5ले हराएर आइतबार फ्रेन्च ओपन जितेका छन्। यससँगै उनले 20औं ग्रान्ड स्लाम उपाधि हात पारेर सर्वाधिक जितको कीर्तिमानसँग बराबरी गरेका छन्। उता मुम्बई इन्डियन्स र राजस्थान रोयल्सले आइतबार इन्डियन प्रिमियर लिग आइपिएलमा जित हात पारेका छन्। मुम्बईले दिल्ली क्यापिटल्स र राजस्थानले सनराइजर्स हैदराबादलाई समान 5 विकेटले पराजित गरे।
अब कला र साहित्य सम्बन्धी खबर। अहिले नेपाली चलचित्र क्षेत्र ठप्प भइरहेको अवस्थामा चलचित्रमा काम गर्ने अधिकांश कलाकारहरू फुर्सदिला छन्। विगत 6 महिनादेखि चलचित्रहरू ठप्प छन्, छायाङ्कन रोकिएका छन्। छायाङ्कन भएर बसेका चलचित्रहरू प्रदर्शन हुन पाएका छैनन्। तर चलचित्रका केही कलाकारलाई भने म्युजिक भिडियोमा भ्याइ नभ्याइ छ। नायक पल्सा नेपाली चलचित्रका डिमान्डेड अभिनेता हुन्। उनले काम गरेका चलचित्रहरू सफल छन्। म्युजिक भिडियोबाट चलचित्र यात्रामा प्रवेश गरेका नायक पलले अहिले महामारीले थलिएको चलचित्र क्षेत्रलाई ब्रेक गर्दै म्युजिक भिडियोमै निरन्तरता दिइरहेका छन्।
अब सम्पादकीय विचार दलहरूको गैर जिम्मेवारी शीर्षकमा अन्नपूर्ण पोस्टले आजको सम्पादकीय विचार छापेको छ। राजनीतिक दलले चाहेको भए कोरोनाको संक्रमण रोक्न केन्द्रदेखि स्थानीय स्तरसम्म कार्यकर्ता परिचालन गरेर सचेतना कार्यक्रम चलाउन सक्थे। जनताको मन जित्न हरेक जसो राजनीतिक दलका लागि यो उत्तम अवसर पनि थियो। चुनावको समयमा भोट मात्रै माग्न आउने भनेर आरोप लागेका दललाई यतिखेर जनताको दैलोसम्म पुगेर उनीहरूसँग सम्पर्क बढाउने राम्रो अवसर बनेको थियो। तर कुनै पनि दलले यसलाई सदुपयोग गर्न चाहेनन् वा जानेनन्। केही दिनअघि धादिङमा त सहारा बिना हिँड्न समेत नसक्ने वृद्धलाई पार्टी प्रवेश गराउने नाममा एउटा खादाको खोस्टो गलामा पहिराइदिएर सेल्फी खिच्न तछाड मछाड भयो। एउटा दलले पार्टी प्रवेशको कार्यक्रम सञ्चालन गर्ने बित्तिकै अर्को दललाई नै हुटहुटी चलिहाल्ने र बनावटी रूपमा भए पनि अरूलाई देखाउन अर्को कार्यक्रम गरिहाल्ने होडबाजी चलेको देखिन्छ। सरकारसँग हातेमालो गरेर सारा शक्ति कोरोना नियन्त्रणतर्फ लगाउनु पर्ने यो समयमा हार र जितको शैलीमा अहिले यस्तो कार्यक्रम गर्नु आवश्यक छैन।
महामारीमा भोजन शिक्षाका विषयमा टीका भट्टराईको विचार आजको कान्तिपुरबाट लिँदैछौँ। शिक्षालाई जीवन र जगतका बारेमा बुझ्ने प्रक्रियाका रूपमा पैसा कमाउनुभन्दा पर र फरक बुझ्ने हो भने खाद्य शिक्षा अपरिहार्य नै हो। अन्न उम्रिने ठाउँमा घर उमारिरहेका छौँ। विप्रेषणको मूल्यमा खाद्यवस्तु आयात गरिरहेका छौँ। पहिले पहिलेका उच्चवर्गीय मानिसहरूले झैँ अहिले अरूहरू पनि मोटाइरहेका छौँ। नेपालमा पनि अब झाडा पखाला जस्ता सर्ने रोगभन्दा नसर्ने रोग बढी हुन थालेका छन्।
हवस् त अहिलेको नेपाली खबर यति नै। नेपाली रेडियो नेटवर्कमा यसपछि पत्रकार ऋषि धमलाको साथमा नेपाली बहस सुन्न सक्नुहुनेछ। नेपाली रेडियो नेटवर्क सुन्दै गर्नुहोला।